Welcome back to my new vlog. So नमस्कार अनि जोरले सम्पूर्णमा स्वागत छ आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। म चाहिँ डाइरेक्ट यहाँबाट भ्लग स्टार्ट गर्दैछु। सो यता ब्याकग्राउन्डमा चाहिँ अलिअलि म्युजिकको त्यो साउन्डहरू आइरहेको छ होला। सो फाइनल्ली मेरो हिजोको भ्लगमा नि कपिराइट लाग्यो। यो कपिराइटले चाहिँ मलाई अहिले साह्रो हटाएको छ, के गर्ने होला, हैरान भइसकेँ म यो कपिराइटले होइन। जस्ट म चाहिँ अहिले भर्खर कामबाट निस्केको। आज एकदम राम्रो टाइममा राम्रो समयमा चाहिँ मेरो छुट्टी भएको छ। सो म त्यही भएर यताबाट भ्लग स्टार्ट गरिदिएको। सो यहाँ चाहिँ पहिलादेखि बिजनेस चलिरहेको छ। I think यसले चाहिँ 2 मिनट गर्छ होला, 2 मिनट 2 मिनट विन 50 युरो रे। 2 मिनट झुन्डेपछि चाहिँ 50 युरो जित्ने रहेछ यहाँ चाहिँ। जस्ट मैले अस्ति भनिसकेँ, यो चाहिँ त्यो गोलो छ नि त, यसको डन्डा गोलो भएको हुनाले चाहिँ ए हुन्छ गर्छ होला सायद। आज चाहिँ झुन्डिन्छ होला जस्तो लाग्यो। झुन्दैन। मैले भनिसकेँ जस्तो नै एक्सप्लेन हानिसकेको छु मैले। यसको चाहिँ त्यो डन्डा चाहिँ गोलो भएको हुनाले त्यो कोही पनि झुन्डिन सक्दैन क्या। चाहिँ रमाइलो मैले हिजै भनिसकेको थिएँ, त्यो त एकदम रातिमा भन्दा पनि साँझमा चाहिँ बबाल दामी बाइट आउँछ। सो मैले कपिराइटको कुरा गरिरहेको थिएँ। सो हिजो मैले भ्लग स्टार्ट गर्ने बेला त्यो ड्याङ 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 पछि ब्याकग्राउन्डमा एकदम म्युजिक बजेको थियो, त्यसले नै मेरो कपिराइट लाग्यो जस्तो छ I think होइन। अब आज पनि फेरि त्यही ड्याङ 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 ड्याङबाट नै स्टार्ट गरेको छु, ब्याकग्राउन्डमा चाहिँ बजिराखेको थियो। सो आज चाहिँ नलागोस् परमेश्वरी होइन, साला कपिराइटले मेरो च्यानल ग्रो हुनै पाएको छैन क्या राम्रोसित। म हैरान भइसकेँ आजभोलि एभ्री भिडियोमा चाहिँ कपिराइट लाग्दाखेरि चाहिँ लास्ट थिस भएको छु म चाहिँ। त्यस्तो भयो भने चाहिँ च्यानल छिटो डेभलप हुन्न के, झन् अब सानो हुन्छ च्यानल होइन, च्यानल ठुलो होस् या सानो होस् त्यो फरक पर्दैन के, कपिराइट is copyright के, त्यसले चाहिँ धेरै इफेक्ट गर्छ च्यानलमा। सो एउटा चाहिँ मेरो ब्लग भइसक्यो अलरेडी एउटा भिडियो। सो ओभर कपिराइट लागेको छ त्यसमा चाहिँ, धेरै धेरै कपिराइट लागेको छ। सो हिजोकोमा चाहिँ जस कपिराइट लाग्यो, अब के गर्नु, लाग्यो त लाग्यो, डिलिट गर्न पनि मन लागेन। यहाँ चाहिँ यता पछाडि चाहिँ लाइभ भएको हुनाले यसमा त लाउन्न कि भन्ने आश छ। I don't know, हेरौँ पोस्ट गरेपछि मात्रै थाहा हुन्छ। पुरा ड्रिङ्क्स अनि खानाहरू इन्जोय हानिराखेको छ। बास यता चाहिँ झन् बिजी रहेछ। मेरो चाहिँ आज एकदम सही सही टाइममा छुट्टी भयो। सो त्यही भएर मलाई अब मसँग अब 11 बजेसम्म इनफ टाइम हुन्छ नि त, 2 घन्टा भनेको त 9, 10, 11, 12 बजेसम्मै हुन्छ नि त। भोलि अब डाइरेक्ट 5 बजे हो, लगभग एक दिन छुट्टी भयो जस्तै हो अब। Because अहिले 9 बजे छुट्टी भयो भने, आज 9 बजे छुट्टी भयो भने चाहिँ भोलि 5 बजे मात्रै जानुपर्ने हुन्छ मैले काममा होइन। त्यो भनेको त पुरै फुल दिन, एक दिन पुरै छुट्टी जस्तै त हो नि, एक दिन पुरा इन्जोय हानेर टक्क भोलि 5 बजे जानुपर्ने हुन्छ। सो त्यही भएको हुनाले आज चाहिँ एकदम बेस्ट टाइममा छुट्टी भयो मेरो, त्यही भएर म यतातिर आइदिएको, नत्र म सुइसी घर जान्थेँ होला। सो त्यही नै हो, आज चाहिँ यतातिर रमाइलो छ because फेरियादो पनि रहेछ आज। यहाँको फेरियादो भनेको पब्लिक डे अफ, अब कुनै के होला। आमा म त झुक्केको यार, म कस्तो पुत्ला होला भनेर झुकेको, साँच्चीकै मान्छे रहेछ। मान्छे त भएको क्या। म त भिडियो बनाउँदा यस्तै भिडियोमा हेरेर हिँड्थेँ नि त, क्यामेरामा हेरेर, अनि नजिकै झन्डै ठोकेछु म चाहिँ। सो केही भएन, कहिले कसो हुन्छ यस्तो। सो आज पब्लिक डे अफ भएको हुनाले मान्छेहरू छन्, तर रेस्टुरेन्ट चलेको छैन यहाँ। हेम्मा चलेको होइन, यहाँ यति धेरै मान्छे छ, मान्छेहरू यहीँ खान आउँछ कि, अब यहाँ खाली छ भनेर यहाँ आउँदैन। तिनीहरूले के सोध्छ भन्दाखेरि, यिनीहरू कस्तो हुन्छ भन्दाखेरि एकहोरो हुन्छ कि, भेडा हुन्छ कि यिनीहरू भनेको भेडा, एउटा जता गयो त्यतै जाने खालको हुन्छ कि यिनीहरू। सो हेम्मा तल हेर्नु न, हेम्मा तल बिजी छ, अझ नेक्स्टमा छैन कि, त्यहाँ मान्छे एउटा पनि बस्दैन होइन। अब हामी त कस्तो हुन्छ भन्दाखेरि ए यहाँ त धेरै बिजी छ यार, अर्को ठाउँमा जाऊँ भन्ने हुन्छ नि त। यिनीहरूलाई त्यस्तो हुन्न, ओ यहीँ बिजी छ यहीँ जाने हो, खाना त यहीँ मिठो हुन्छ त्यस्तो हुन्छ, त्यस्तो टाइपको हुन्छ। त्यो भएको हुनाले डेन्जर बिजी हुन्छ। सो यहाँ चाहिँ भेन्स रहेछ, भेन्सको सोरुम रहेछ यता पछाडि। अलिक उज्यालो रहेछ है यतातिर चाहिँ, अँध्यारो भइसकेकै छैन, राति भएकै छैन के, त्यस्तो साह्रो रात परेको छैन। सो आधी रात छ, आधी चाहिँ दिन छ। अनि लाइट बालेर झन् अब रमाइलो साँझ बनाइदिएको यतातिर। अनि म्युजिकदेखि टाढा टाढा हुँदै गएछ है, म्युजिक झन् बाटो बाटोमा लाएर राखेको हुन्छ मा। फेरि यहाँ अब एउटा म्युट गर्नुपर्ने भयो, नत्र फेरि यसमा पनि कपिराइट ठ्याक्क झुन्डाइदिन्छ फेरि। सो नो प्रब्लम। अहिले चाहिँ म यतातिर पार्कमा आइसकेँ। सो हाम्रो जक्सन पानी परेर जस्तै हो यो चाहिँ, किन भन्दा हामी अब आएको आइ गर्नुपर्ने हुन्छ नि त, आउँदिनँ भन्दा पनि आउनु पर्ने हुन्छ। त्यो भएको हुनाले मैले पानी पँधेरो भनेको यसलाई। जस राम्रो छ, चटक्क फुलसुल फुलेको थियो, अहिले चाहिँ फुलसुल ऊ भइसक्यो, ओइलिसकेछ यहाँको फुल चाहिँ टक्क लाएर। म चाहिँ अब कहाँ जान पर्ने हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि टाढा जानुपर्ने हुन्छ म चाहिँ आज। औ 9:30 पनि भइसकेछ, जस्ट ठिकै छ, अझै दुई घन्टा, 1-1.5 घन्टा। सो मेट्रोमा त एकैछिनमा भइहाल्छ नि होइन, झापझुप ट्राभल गरिन्छ, त्यो फरकै परेन। सो मलाई चाहिँ ग्रिन कलरले चाहिँ सुट नान्ने रहेछ भन्ने कुरा मैले क्यामेरा हेरेर थाहा पाइसकेँ, किन भन्दा यसले मेरो कलर खाइदिने रहेछ क्या, हुन्छ नि त अब कलर वाइज। तर मैले यो साँच्चै कुरा भनेको हो, कुनै कलरहरूले आफूलाई सुट गर्दैन कि, जस्तै फिक्का देखाउने, अलि कस्तो कस्तो देखाइदिने खालको हुन्छ। सो कपडा अनुसार पनि हुन्छ है यो। त्यही भएर मलाई चाहिँ ग्रिन कलर सुट गर्दैन, मलाई पहिल्यै थाहा छ। सुट त मेबी गर्छ होइन, बट कस्तो हुन्छ भन्दाखेरि त्यो लाइटलाई चाहिँ आफूतिर एट्र्याक्ट गर्छ। सो फेसलाई चाहिँ अलि डिस्कलर जस्तै अर्कै टाइपको देखाइदिन्छ कि। सो अब हुन त अब आफ्नो थोपडा नराम्रो भएर नि त्यस्तो लागेको होला मलाई होइन। अब तर अरू अरू कलरहरू लाउँदाखेरि चाहिँ अलि अर्कै देखिने, तर ग्रिन कलरको लाउँदाखेरि अलि अर्कै डिफ्रेन्ट खालको छुट्टै देखिने त्यस्तो टाइपको हुन्छ। जस म चाहिँ अब चत्तपारामा यता छु, कता जाने भन्ने भइराखेको छ यार मलाई चाहिँ। नो प्रब्लम, यतै हिँडिदिउँ एकछिन चाहिँ भयो यार, यति बाटो जान्छु। ओ सेट, अस्ति मेरो यहाँ लफडा परेर राखेको थियो होइन। जस मेरो चाहिँ अस्ति यहाँ एउटासँग यहीँनिर हो, यस्तो राति थियो, मैले चाहिँ भिडियो खिचिरहेको थिएँ, अनि यस्तो लफडा परेको थियो कि त्यसको ठ्याक्क भिडियो आएको थियो त्यसको चाहिँ, त्यसले चाहिँ यस्तो सुत्ता बेच्नेहरू थियो, अनि लिन्छस् लिन्छस् भनिरहेको थियो, तिनीहरूलाई थाहा रहन्छ म भिडियो बनाउँदैछु भनेर। सो त्यो भएको हुनाले चाहिँ उनीहरू चाहिँ नजिकै आएको थियो, अनि त्यहाँ मैले लिन्न लिन्न भन्थेँ। ओ दामी देखिँदो रहेछ त्यहाँबाट।
तपाईँहरूमा मैले चाहिँ थम्बनेल बनाउनु पर्ने हुन्छ होइन। थम्बनेलको लागि भिडियोमै फोटो स्क्रिनसट खेचेक खेचेक खोज होइन, अनि त्यसपछि स्क्रिनसट खेचेक खेचेक पार्नुभन्दा मैले चाहिँ ट्याक्क देख्दा बित्तिकै फोटो खिचिदिएको आज चाहिँ। सो थम्बनेलमा हाल्न सजिलो हुन्छ नि त। अब अरू दिन चाहिँ मैले भिडियोमा होइन कहाँ छ पोइन्ट पुरा हेरेर हेरेर स्क्रिनसट लिनुपर्ने हुन्थ्यो, अनि त्यसलाई क्रप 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 गरेर थम्बनेल बनाउनु पर्थ्यो होइन। सो आफूलाई इजी होस् भनेर के आज चाहिँ थम्बनेलको लागि भिडियो स्क्रिनसट गर्नु परेन, मैले फोटो खिचिसकेँ। अब चाहिँ म टक्क लाएर म यहाँ ले बन्द भएछ, यहाँ चाहिँ मेट्रो स्टेसन बन्द भएछ होइन। त साला खै किन बन्द गर्छ यहाँ चाहिँ, छिटै बन्द गर्छ कि जहिलेसुकै, I don't know, थाहा भएन मलाई यसको बारेमा। अब अर्को नेक्स्ट स्टेसन चाहिँ नजिकै छ, यहाँ नजिकै छ। सो हामीसँग टाइम पनि छ, चतपारामा हिँड्दै पनि गइन्छ। अब टाइम नभएको भए त अब पछाडि टर्न ब्याक भएर अब सत्तपारामा फेरि उताको साइडबाट छिरेर जानुहुन्थ्यो। त्यस टाइम भएको हुनाले म चाहिँ हिँड्ने निर्णय गरेँ होइन। एकछिन अब यताको नजारा पनि हेरिदिउँ न, के छ कस्तो छ यता माहौल, धेरै भयो नआएको। अब चाहिँ नि मैले चाहिँ 2 दिनको एउटा चाहिँ भ्लग बनाउने हो कि भन्ने सोचिराखेको छु, किन भन्दा मलाई डेली हाल्न चाहिँ एकदम गाह्रो भयो कि, गाह्रो पनि हुने, टाइम पनि त्यस्तै हुने, टाइमै नहुने कि आफ्नो लागि। सो त्यो भएको हुनाले 2 दिनकै हालौँ जस्तो लागिरहेको छ मलाई। हेरौँ के हुन्छ, मेबी त्यही बेटर होला, सायद त्यही नै बेटर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब अरूलाई चाहिँ के लाग्छ, तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, प्रतिक्रिया दिन नभुल्नु होला। मैले भनिराखेकै छु मैले होइन, प्रत्येक जस्तो भिडियोमा भनिराखेको हुन्छ, तर तपाईँहरूले लास्ट कन्जुस हानिदिनुहुन्छ कि, हेर्नुहुन्छ तर भिडियो नै के अरे कमेन्ट नै नगरिदिने, यस्तो अल्छी नभइदिनु होला कृपया होइन। मलाई सजिलो हुन्छ बनाउनलाई। सो त्यो भएको हुनाले मैले हजुरहरूलाई रिक्वेस्ट गरेको, मलाई आइडिया पनि छैन कसरी बनाउने, what next next what भन्ने कुरा। फेरि अर्कै खालको मान्छेहरू मात्रै देखिन्छ। यो चाहिँ नेपाली रेस्टुरेन्ट बिजी नै छ होला। ओहो के रहेछ यस्तो, यता जानुहुन्न। कहाँको भाषा यस्तो, एकचोटि त हेरिदिनु पर्यो यार, सबले हेरेको मैले मात्रै किन नहेर्ने होइन। ओ जस ऐ रमाइलो छ है यतातिर चाहिँ
Chama no pique!
बास
Salve o Coco Voador! Salve, salve, ocupando Lisboa!
अफ्रिकनहरू रहेछ।
Aô! Quem tá gostando, dá um gritinho aí! Quem tá gostando, faz barulho! Oh yeah, bebê! Estamos aqui com o Coco Voador, inquietação, No Pride in Zionism, acaba o genocídio. Free Palestine!
ल है,
Fora imperialismo! É isso, a gente continua resistindo, fazendo do que dá. E a nossa força também se Transmite por meio da música, por meio da ancestralidade que vem junto.
थत्तेरिका यार, भाषा बुझे पो रमाइलो हुन्छ। ए यतै अहै धले धले बजाएको भयो हो, अँ मजा हुन्छ भन्ने हो। आधा तता आपता तता के हो के हो। सो मैले चाहिँ बुझेन खासै, नबुझेपछि खासै रमाइलो हुन्न क्या, जसले जे भन्यो नि होइन। अब कि त इङ्ग्लिस हुनु पर्यो सबैले बुझ्नलाई, अदरवाइज अब यहाँको यो पक्कै अफ्रिकाको भाषा होला होइन, अफ्रिकाको कि पोर्चुगिस हो। पोर्चुगिस त हुन त धेरै अफ्रिकन कन्ट्रीहरूमा पोर्चुगिस बोल्छ क्या अरे, अब पोर्चुगिस हुन पनि सक्छ, ल्याङ्ग्वेज हुन पनि सक्छ, I don't know, मैले चाहिँ बुझिनँ। सो म चाहिँ हिँडेको यतातिर चाहिँ यस्तो चट्ट पारामा पार्क छ यो चाहिँ, यहाँ चाहिँ आइटम आइटमका मान्छेहरू भेटिन्छन्। सो बी केयरफुल हुनुपर्छ यहाँ चाहिँ अलिकति। सो अहिले चाहिँ अलि खासै रात त्यस्तो मध्यम रात परेको छैन, त्यो भएको हुनाले आनन्द छ, ढुक्क छ, मान्छेहरू छ नि त यहाँ, क्राउड छ अलिअलि। अलि पछि चाहिँ समस्या हुनसक्छ यहाँ 1 बजे पछाडि चाहिँ रातिमा। अब चाहिँ यहाँ नजिकै एउटा मेट्रो स्टेसन छ, त्यहाँ चाहिँ टक्क जानुपर्ने हुन्छ। मैले चाहिँ अहिले स्टप गरिदिन्छु, I don't know कहिले अब भोलि कि मुड भयो भने अहिले नै, नत्र भोलि ओपन गर्छु म एकैचोटि। अब हेरौँ है त के हुन्छ। Welcome back सबैजनालाई फेरि। आज चाहिँ नेक्स्ट डे भइसक्यो। सो म चाहिँ हिजो अलि हतार हतार भएको हुनाले छिटो छिटो गराएँ, अनि त्यसपछि चट्ट आराम गरिदिएँ। सो मैले चाहिँ अब 2 दिनमा एउटा मात्रै भ्लग हाल्ने निर्णय गरेको छु। सो त्यही भएर मैले चाहिँ हिजोको भिडियोलाई आज कम्प्लिट गरिदिएँ टक्क लगाएर। बेल्ट लगाउनु पर्ने हुन्छ टक्क। आजको ड्रेसअप चाहिँ मेरो चट्ट पारामा यस्तो छ। मिरर बिग्रेछ, चट्ट रुमसुम लक गरेँ हिँडेँ म चाहिँ। अब बिहानै उठेको थिएँ, अनि एकछिन खानासाना हल्का खाना पकाएँ, अनि लाइट खाना खाएँ, अनि त्यसपछि एकछिन केटाहरूसित लाइभ गएँ, एकछिन रमाइलो भयो। अनि त्यसपछि म चाहिँ रेडी भएर चट्ट बाहिर गर्मी छ, त्यो भएको हुनाले मैले चाहिँ आज व्हाइट टी सर्ट लगाएँ। यो व्हाइट टी सर्टले चाहिँ कस्तो त्यो सूर्यको किरणलाई यसले रिफ्लेक्स गर्छ कि, त्यो भएपछि अलि गर्मी हुँदैन। अरू अरू ब्ल्याक अरू अरू कपडा भयो भने चाहिँ त्यो रिफ्लेक्स गर्दैन कि, व्हाइटले मात्रै गर्छ। त्यो भएको हुनाले मैले चाहिँ व्हाइट लगाएको। सो बसमा जान्छु होला मेबी, आज बसमै जानुपर्ने हुन्छ मैले चाहिँ, किन भन्दा धेरै गर्मी छ। सो अब थाकेँ म थाकेँ भन्दा नि टाइम एकदम म्यानेज गर्नु गाह्रो भयो क्या मलाई चाहिँ। त्यो भएको हुनाले मैले चाहिँ 2 दिनमा एउटा भिडियो चाहिँ राम्रो बनाउँछु होइन, 2 दिनमा एउटा मात्रै हाल्छु क्या। अब धेरै डेली गर्दा नि कस्तो भयो भन्दाखेरि इच एन्ड एभ्री भिडियोमा लगभग कपिराइट छ क्या मेरो अहिले। म होइन कसरी हटाउने कपिराइट, म त्यही सोचिराखेको छु कि। अब धेरै कपिराइट लाग्नु भनेको त च्यानलमा त नराम्रो हुनु हो नि त होइन। भर्खर भर्खर बनाएको च्यानल अब कपिराइट लाग्यो भने त फेरि ग्रो हुन पाउन्न कि राम्रोसँग। 100 पनि सब्सक्राइब पुगेको छैन, सब्सक्राइबर पुगेको छैन मेरो, जस्ट भिडियो हालिराखेको छु, बट अब कपिराइट लागिहाल्छ एउटा न एउटा भिडियोमा, कुनै न कुनै भिडियोमा होइन। त्यो भएको हुनाले मैले चाहिँ टक्क कपिराइट नलाग्ने तरिकाले भिडियो राम्रो मिठो बनाउनु पर्ने हुन्छ। तर बरु टाइम लागोस् केही फरक परेन, 2 दिन टाइम लागोस् होइन। सर्ट्सहरू चाहिँ अलिअलि हालिदिन्छु म, सानोतिनो सर्ट्सहरू चाहिँ म डेली जसो हाल्छु। सो बिहान यसो गिटार प्र्याक्टिस गरेको थिएँ आफ्टर लङ टाइम। मैले चाहिँ त्यो किनेर राखेको मात्रै 1 वर्ष 2 वर्ष भइसक्यो त्यो किनेर राखेको, बट त्यसलाई मैले किन्ने बित्तिकै कन्टिन्यू गरेको थिएँ। अनि हल्का सिकेको पनि थिएँ कि मैले चाहिँ किनेर बजाउनलाई सिकेको पनि थिएँ, किन भन्दा त्यतिखेर त नयाँ नयाँमा अलि रमाइलो हुन्छ नि त बजाउनलाई। सो त्यसपछि मलाई चाहिँ झ्याउ लाग्यो होइन, अलिअलि जाने, त्यसपछि ए हल्का अलिअलि बजाउनु जाने हो कि त, त्यसपछि अब छोडिदिएको मैले चाहिँ। सो त्यो भएको हुनाले त्यो गिटार चाहिँ लास्ट त्यो बुढो भयो क्या, त्यो भएको हुनाले आजभोलि चाहिँ मैले चत्त पारामा बजाउँछु। मैले चाहिँ आजभोलि टाइम भएको बेला चाहिँ अलिअलि प्र्याक्टिस गर्छु। सो बजाउनु मन लागेको बेला चाहिँ बजाउँछु मैले चाहिँ होइन, यस्तो केही पनि छैन, त्यो भएको हुनाले हो, अदरवाइज अरू केही पनि होइन। जस्ट बस कति बेला आउँछ भन्ने कुरा मात्रै हो। यहाँ चाहिँ बस आउला जस्तो लागेन मलाई। 13 मिनट देखाएको थियो कि भित्र हेर्दाखेरि अहिले कति देखाएको, 13 मिनट नै छ स्टिल 13, ओ 2 मिनट, 2 मिनट देखाएको छ। अब के हुन्छ हेर मै त, म चाहिँ हिजोकै ठाउँतिर गएर ब्लग इन्डिङ हान्नुहुन्छ होला जस्तो लागिरहेको। मेरो चाहिँ कस्तो संजोग भनौँ या त्यो त्यस्तै जुरेको भनौँ या परेको अथवा के भन्ने होइन, म्याक्सिमम् भिडियो मैले जहाँबाट स्टार्ट गर्छु त्यही गएर नि इन्डिङ भइराखेको छ कि। अनि मलाई चाहिँ how possible that यस्तो फिल भयो कि मलाई चाहिँ। अब त्यो चाहिँ अब हिँडेको हिँडै गर्ने भएर नि होला, एउटै बाटो होइन एउटै ठाउँमा दोहोरिराख्ने भएको भएर नि हुने हो, त्यस्तो भएको होला। अब त्यो कुराहरू त मलाई थाहा भएन, तर मेरो म्याक्सिमम् भिडियोहरू जुन ठाउँबाट स्टार्ट भएको त्यही ठाउँमा गएर इन्डिङ भएको छ क्या। यसो गफ गर्दै गर्दै घुम्दै फिर्दै जाने जाने अर्जुन घरती मगर मेरो भाइले चाहिँ कमेन्ट हानेछ भिडियोमा चाहिँ, thank you very much मेरो भाइ होइन, सपोर्ट गरे मलाई चाहिँ, दाइलाई चाहिँ सपोर्ट गरेको गरे हुन्छ, जहिले लाइक गरिरहेको हुन्छ भिडियोमा होइन, कमेन्ट हानिरहेको हुन्छ। मेरो one of the favourite brother हो अर्जुन घरती मगर। ठ्याक्क नोटिफिकेसन आयो होइन, अनि यसो हेरेको त अर्जुन घरती मगर कमेन्ट यो भिडियो रे के यसरी फर्स्टमा यो युट्युबको सर्ट्स भिडियोमा हानेर चाहिँ केटोले। मेरो चाहिँ चट्ट पारामा बस आयो, अब ऊ त्यहाँनिर बस आएको छ, सो बस चाहिँ रोक्नु पर्ने हुन्छ। टक्क लाएर म चाहिँ यता आइसकेँ, जस्ट भर्खरै बसबाट झरेको ओर्लेको। सो यता रेड लाइटमा यता चाहिँ म जान्न अब झुक्केर पनि यहाँ प्रोग्राम छ, नसकिन्जेलसम्म म उतातिर चाहिँ नजाने, because त्यहाँ म्युजिक बजिराखेको छ। अनि इफ म गइहालेँ भने फेरि टक्क लाएर कपिराइट हानिहाल्छ। सो माइक पनि लाउनुपर्छ क्या यार, क्राउड धेरै छ, हल्ला हल्ला धेरै, किन बौला आयो। ए ओके ग्रिन बोले पनि हानिहाल्ने ल, के गरेको यसले, हान्ला जस्तो गर्छ त मान्छे, हान्ला जस्तो गर्छ त सीमा खाने चोरले। चट्टपारामा माइक पनि लाएँ मैले, किन भन्दा साउन्डको प्रब्लम नहोस् भनेर। जस्ट यता चाहिँ टक्क मैले काम गर्ने चाहिँ यतातिर हो। यता त हेर्दाखेरि त खतरा देखिन्छ, तर उहाँ खोस्टा छ, भित्र पुरा पुरानो गल्ली छ, गनाउने पुरा घरहरू पनि पुरा भत्किन लागेको जस्तो छ। सो केही भएन, नो प्रब्लम होइन। अब जस्तोमा भए पनि हुन त यहाँको एथेन्टिक्स ट्रेडिसनल घर हो, यहाँको पुरानो ओल्ड पहिला नै यो इतिहास बोकेको घरहरू हो। त्यो भएको हुनाले यिनीहरूले संरक्षण गरेर आएको छ। सो नयाँ सिटी चाहिँ उता अर्को ठाउँतिर छ। सो यतातिर चाहिँ ओल्ड सिटी हो क्या, एकदम पुरानो टाइपको हुन्छ नि। बेला जमानामा हाम्रो चाहिँ काठमाडौँको त्यो धरहराहरू जस्तै हो कि यिनीहरू भनेको। नो प्रब्लम, त्यसको लागि जेसुकै होस् होइन, नो प्रब्लम, जस्ट आफ्नो काम काम गर्ने हो होइन। अब कोही कोही बेला यसो मौका पऱ्यो भने देखाइदिने हो चत्तपारामै। यसरी हेर्नुहोस्, तपाईँहरूले पनि इन्जोय गर्नुहोस्। ओ त्यो साउन्डलाई चाहिँ त्यसलाई एरेन्ज गर्नुपर्ने छ मैले, नो प्रब्लम, म गरिहाल्छु, त्यो मेरो काम हो होइन। तपाईँहरूको हेर्नुहोस्, जस्ट इन्जोय गर्नुहोस्। केमा यदि केही तलमाथि भइहाल्यो भने कमेन्ट गर्नुहोस् प्लिज। के भएको यार तपाईँहरूलाई, मैले कतिचोटि भन्छु। आमामा खतरा खतरा म्युजिकबाट भाग्दै हिँड्यो, फेरि म्युजिक यहाँ छ्यास्स बजिहाल्यो यार। अब फेरि हुन्छ, सो नो प्रब्लम। अब चाहिँ अगाडि हेरौँ है त, यतातिर पनि साइड म्युजिक छ होला, यतातिर छैन होला साइड, मेबी छ छैन थाहा छैन यसको बारेमा। त्यो धुक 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 साउन्ड मात्रै आयो त केही फरक परेन। त्यो मान्छे नै त्यो सिङ्गरले नै गाएको आयो भने त प्रब्लम। यहाँबाट कहाँ जानु रहेछ? एक फेरा गइदिनु पर्छ क्या यहाँबाट। होस् नजाने, मलाई किडन्याप हान्ला फेरि भित्र। बल्ल फेला पऱ्यो धनी मान्छे भनेर फेरि। धनी त होइन, अब लुटेर आएको धनी हुन्छ नि त। के अरे लुटेराहरूको त सोच कस्तो हुन्छ भन्दाखेरि धनी हुन्छ नि त। फेरि म फेरि धनी जस्तै देखिन्छु नि त। हो क्या हो, जस्ट जोकिङ गरेको मैले चाहिँ होइन, त्यस्तो लुट्ने पात्ने केही हुँदैन यहाँ चाहिँ। दिनदारै अनि कसले लुट्ने हो र भनेको क्या। सुग्नीमा तिमी के साह्रो राम्री झुम्के बुलाकीले। यहाँ चाहिँ हाम्रो मदनजीले काम गर्ने, पहिला पहिला मदनले काम गर्थ्यो, बट आजभोलि उसले अर्को ठाउँ काम गर्छ। के हो बन्द रहेछ क्या अहिले। सो केटो चाहिँ अहिले एउटा भिलारियल भन्ने ठाउँतिर छ, यसमै हो। उसको साउ चाहिँ अरबिक अल्हम्दुलिल्लाह माशाल्लाह बिस्मिल्लाह हो उसको साउ चाहिँ पहिलाको, अहिले चाहिँ पोर्तुगिस नै छ। सो काम गरिरहेको होला केटाले। 5 बजीबाटै हुन्छ होस् नि काम। घाम चाहिँ तिरिलै छ के। आज है चाहिँ मैले यो सेतो व्हाइट टी सर्ट लगाएको, मलाई त्यति गर्मी फिल भएको छैन नि आज, नत्र सधैँ गर्मी फिल हुन्थ्यो। त्यो कालो टी सर्टहरू लाउँदा अरू अरू टी सर्ट लाउँदाखेरि लास्टै गर्मी हुन्थ्यो क्या। त्यही भएर मैले चाहिँ सेतो टी सर्ट लगाइदिन्छु अब चाहिँ बाहिर निस्किने बेला। टक्क क्यामेरा त फर्काइदिन्छु। थकै लाग्यो यार, उकालो छ नि त यहाँ त, त्यो भएको हुनाले चट्ट थकै लाग्यो मलाई। विश्राम गर्नुपर्ने हुन्छ मैले चाहिँ।
So like the wall that I made my way.
अब त्यस्तो भन्दा यहाँ त क्यामेरा बाहिर निकालेर देखाउनै नसकिने हुन्छ त, इफ त्यस्तो सोच्ने सबैले त्यस्तो सोच्यो भने त होइन, अब सबै त्यस्तै हुन्छ यहाँ। अब यस्तो कुराहरू खासै माइन्ड हुन्न। चत्त पारामा आज चाहिँ यता छैन, खासै बिजी छैन, यतातिर मान्छेहरू छैन धेरै। भिडियोलाई चाहिँ यतैतिर सकाइदिनु पर्ने हुन्छ मैले। बसमा छिट्टो एकदम फास्ट आइन्छ भन्थेँ मैले, 15 मिनटमै टप्लकै आइपुगेँ म चाहिँ। हिँड्दा गर्दा के गर्दा आधी घन्टा जति गयो, नो प्रब्लम त्यसको लागि होइन। कसम यार एकछिन बस्छ किन गर्मीमा त। सो यतै एकछिन आरएस लाएर बस्नुपर्ने हुन्छ मैले चाहिँ। सो आजको यो भिडियोलाई चाहिँ म यतितिर इन्डिङ गरिदिन्छु। भरे चाहिँ अलि अबेला छुट्टी त्यो भएको हुनाले आज चाहिँ म अलि छिटै जानुपर्ने हुन्छ घर, साँझ छुट्टी भइसकेपछि। सो मैले चाहिँ पिरो खाएको थिएँ, स्पाइसी खाएको थिएँ आज, स्पाइसी त्यो रामेन खाएको थिएँ, अहिले पेट पोलिराखेको छ, हेरौँ के हुन्छ आज, समस्या त पारेन कतै। सो भन्दै thank you for watching this video. धेरै धेरै धन्यवाद सम्पूर्णमा। आगामी दिनहरूमा पनि यसरी नै हेर्दै जानुहोला, मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, किप सपोर्टिङ गाइज।
भन्दै आजको भिडियोलाई चाहिँ यतैतिर इन्डिङ हान्छु। फेरि भोलिका बसाइमा भोलिको एपिसोडमा अझै इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु भन्दै बाचा गर्दै आजको भिडियोलाई चाहिँ यतितिर इन्डिङ गर्नुपर्ने हुन्छ। बाई बाई गाइस, सम्पूर्णमा आफ्नो ख्याल राख्नुहोला। See you soon.